नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। आजको राज्य लथालिङ्ग हुनुको सबैभन्दा बढी जिम्मेवार माओवादी हो क्लब। सदन खुल्छ, रासपा आफ्नै ढंगले जान्छ प्रचण्ड। देशको पहिचान बनाउने ढंगले प्रस्तुत हुनुहोस् प्रधानमन्त्री ओली। गृहमन्त्री लेखक सदनमा बोलिरहँदा रासपा सांसदले बेल घेर्दै मागे राजीनामा। न्यायाधीशमाथि दुर्व्यवहारको घटनापछि फेरिए पीएसओ सहित अदालतका सबै सुरक्षाकर्मी। यो वर्ष एसईई नतिजामा सुधार आउँछ प्रधानमन्त्री ओली। सरकारी पुनर्स्थापना केन्द्र स्थापना गर्न स्पष्ट लक्ष्य राखेका छौँ स्वास्थ्य मन्त्री पौडेल। सदनमा गृहमन्त्रीको जवाफ, म विरुद्ध नियोजित षड्यन्त्रमूलक ढंगले राजनीतिक आक्रमण भयो। अव्यवहारिक कर खारेजीको माग गर्दै सुनचाँदी व्यवसायी आन्दोलित। गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुहोस् लिङ्देन। अनेरास्ववियु नेतृत्वमा डाक्टर र इन्जिनियरहरू। एयर इन्डियाको जहाजमा बम भएको हल्लाले थाइल्यान्डमा आकस्मिक अवतरण। मिश्र र राणा फरार, पक्राउ पुर्जी जारी हुँदै। तेर्सो गण्डकी प्रदेश स्तरीय टी20 क्रिकेट हुँदै। विश्व टेस्ट च्याम्पियनसिप फाइनल, अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई दियो 282 रनको लक्ष्य। दोस्रो प्रयासमा युद्धपोत प्रक्षेपण सफल भएको उत्तर कोरियाको दावी। हाउसफुल 5 बन्यो 2025मा अहिलेसम्म नेपालमा धेरै कमाउने विदेशी फिल्म। ग्लोबल आइएमई बैंकको अगुवाईमा माथिल्लो मेवा जलविद्युत आयोजनामा लगानी। माधव नेपालको सांसद पद निलम्बन भएको सभामुखले गराए जानकारी। धादिङको गल्छीमा 2 माइक्रो ठोकिँदा 12 जना घाइते। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।